Hello and welcome to Echoes of Experiences. अनुभवका प्रतिध्वनिहरूको पहिलो एपिसोडमा स्वागत छ। हैन, अब पहिलो एपिसोड अस्तिको एपिसोडमा पनि, अस्तिको भिडियोमा पनि, म आजको भिडियोमा पनि गर्नु चाहिँ मन थिएन कि मलाई खास गरी। मलाई चाहिँ आज यहाँ अर्को कोही हुनुपर्ने थियो अथवा दुईजना अर्कै हुनुपर्ने थियो, तर छ त्यो पनि, तर म पहिलो एपिसोड चाहिँ मेरै राख्नु पऱ्यो जस्तो सोचेँ कि मैले। अनि यो डिलेड चाहिँ, यो टक सो डिलेड चाहिँ म आफैले गर्दाखेरि हो कि अस्ति नै आइसक्थ्यो यो टक सो, बिचमा मलाई इन्ट्रोडक्टिभ भिडियो बनाउनु पऱ्यो। अस्तिको भिडियोमा सुरुमा त्यो एआई बोलेको जुन 2 मिनटको भिडियो छ नि, मलाई त्यस्तो भिडियो अझ लामो चाहिएको थियो कि, तर मसँग अब चाहिँ त्यति साह्रो पेसेन्स भएन कि, अनि त्यही भएर ऱ्यान्डमली नै त्यो भिडियो गरेर म अलिकति बोलेर अस्तिको भिडियो चाहिँ बनाइदिइहालेँ। आजको भिडियोमा चाहिँ म किन भन्दाखेरि चाहिँ अहिले यो आजको एपिसोडसम्म यसरी टक सो गर्नुसम्म अनि अब भनौँ न कन्टेन्ट क्रिएसनमै लागेको आइडियाको सुरुवात त रुट त मबाट सुरु भयो नि त। अनि त्यही भएर एपिसोडको सुरुवात पनि मैबाट गरौँ। अनि के कुराबाट गरौँ भन्दाखेरि चाहिँ यो सो त अलिअलि अस्ति भनिहालेँ के हो भनेर, आज चाहिँ why into content creation जस्तो कुराकानी के, यो टक सो मात्र हो कि अस्तिसम्म बनाएको भ्लगहरू मात्र बनाउने हो कि के हो त खास गरी गर्न खोजेको भन्ने जस्तो कुराकानी हो आज गर्न खोजेको। अनि अब सुरु नै गर्ने हो भने चाहिँ कुराकानी चाहिँ डाइरेक्टली युट्युबमा भिडियो बनाउँछु भनेर होइन कि युट्युबमा च्यानल त रहेछ ब्याक इन 2019 18 होइन, त्यति बेलादेखि युट्युब च्यानल रहेछ भने चाहिँ अलिक पछि थाहा भयो कि च्यानल क्रिएटेड भनेर चाहिँ आफ्नो जिमेल लगइन गरेको चाहिँ त्यति बेला रहेछ। अहिलेको जुन च्यानल छ नि त्यो त्यही च्यानल हो कन्टिन्यू गर्दाको गर्न चाहिँ। अनि सुरुवात चाहिँ अब ड्रइङ क्रिएटिभिटीबाट कुराकानी सुरुवात गरौँ है। म चाहिँ पढाइ सँगसँगै अरू केही कुरालाई नै बच्चैदेखि लगिरहेको हो कि, केही अरू बाहिरी कुरामा पनि इन्ट्रेस्ट थियो भनौँ न। अनि मम्मी टिचर हो नि त मेरो, त्यही भएर बुक पढ्ने यस्तै यही पेनसँगै रिलेटेड नोट कपीसँगै रिलेटेड कुराहरूमै इन्ट्रेस्ट भयो कि मेरो। गेम पनि खेलियो, फुटबल पनि खेलियो, बास्केटबल पनि खेलियो, फिजिकल गेमहरू पनि खेलियो, अनलाइन गेम सिओसी सिआर अनि काउन्टर स्ट्राइकदेखि ल्यापटपमा पनि खेलियो। तर कुनै पनि गेम राम्रोसँग गर्न आउँदैन कि, किनकि त्यो त्यस्तो खालको इन्भाइरोमेन्ट नै भएन भनौँ न एक तरिकाले मेरो घरमा। तर साथीहरू चाहिँ फेरि साथीहरूको इन्फ्लुएन्स हो कि, अहिले मसँग जति पनि गेमको अलिकति जति पनि खेल्न सक्छु नि त्यो चाहिँ साथीहरूको इन्फ्लुएन्स हो कि, किनकि टेनसम्म पनि साथीहरू एनिमीकै कुरा, एनिमी भन्छ कि के भन्छ मलाई त अझ पनि भन्न आउँदैन कि, त्यसकै कुराकानी गर्थे साथीहरू। अनि स्कुलमा पनि त्यही कुराकानी, अनि कलेजमा आए पनि त्यही कुराकानी। कलेजमा एक्स्ट्रा कुरा चाहिँ के एड भइदियो भन्दाखेरि स्पोर्ट्स एड भइदियो। अनि के याद छ भन्दाखेरि मलाई स्पोर्ट्ससँग रिलेटेड बाबा त बाहिर हुनुहुन्थ्यो नि त, सधैँ इन्डिया हुनुहुन्थ्यो नि त बाबा। अनि आएको बेलामा चाहिँ कति कार्टुन, कति सिरियल, तारक मेहता चाहिँ खतरा हेर्थेँ कि मैले, अनि कति हेर्छस् अरू गएर पुरा हेर भन्नुहुन्थ्यो। अनि मैले त्यति बेला क्रिकेट हेर्न थालेको थिएँ कि, अनि त्यति बेला इन्डिया, अस्ट्रेलिया, वेस्ट इन्डिज बबाल बबाल टिम थियो, अलिकति इन्ट्रेस्ट चाहिँ जाग्यो। अनि यतापट्टि फुटबल पनि इन्ट्रेस्ट जाग्यो। अनि त्यति बेला हो कि ब्याक इन 2015 हो रहेछ यो चाहिँ। फेसबुकमा CR7 को पिक्चर पनि छ क्या मेरो, प्रोफाइल पिक्चर रहेछ क्या मेरो। अनि त्यो कुरामा त अलिक पछि आउँला है, हल्ला धेरै भएर के छ के छैन। अनि त्यस्तो स्पोर्ट्समा त्यस्तो खासै इन्ट्रेस्ट भएन, अनि ड्रइङमै इन्ट्रेस्ट भयो। ड्रइङ सुरु गरेको चाहिँ मलाई याद छ क्लास 2 देखि हो कि। ठुलो मम्मीको घरमा एकजना ड्रइङ दाईहरू ड्रइङ गर्नुहुन्थ्यो, मम्मीले मलाई त्यहीँ ड्रइङ गर्न पठाउनुहुन्थ्यो कि, म त्यहीँ गएर ड्रइङ त्यसरी सुरुवात भयो मेरो। अनि बिस्तारै घरमै ड्रइङ गर्ने, त्यहीँ गएर ड्रइङ सिक्ने। पहिलो ड्रइङ बनाएको याद छ मलाई, माछाको बनायो, माछा पौडी खेलेको जस्तो बनाएको याद छ कि मलाई। अनि स्कुलमा पनि फ्लोरोसेन्ट स्कुल पढायो, त्यहाँ इसिए भन्दा पढाइलाई नै बढी प्राथमिकता दिन्थ्यो। त्यही पनि घर आएर हल्का हल्का ड्रइङ चाहिँ गरिन्थ्यो, तर त्यस्तो इम्पोर्टेन्स दिएर ड्रइङ चाहिँ गर्न पाइएन। किन गर्न पाइएन भन्दाखेरि त्यतातिरको कल्चर भनौँ न, यतातिरकोले पढ्नै पर्छ पढ्नै पर्छ, नपढेसम्म हुँदैन भन्ने थियो। म चाहिँ त्यो कहिले फलो गरिनँ कि, मैले चाहिँ साइड वाइज ड्रइङलाई चाहिँ लगिराखेँ कि। मैले अब ल्यान्डस्केप ड्रइङहरू पनि गरेँ, पोर्ट्रेट स्केचहरू पनि गरेँ। पोर्ट्रेट स्केच त अझ अनुज दाई भन्ने हुन्छ, उहाँ गएर सिकेँ पनि। दाइले एउटा चिट चेकिङ पनि सिकाउनु भएको थियो, त्यसरी पनि सिकेँ। पछि ग्रिड बनाएर पनि सिकेँ आफैले। अनि त्यसमा चाहिँ अनि अब दुईवटा कुरा जोडिन्छ है। अब ठ्याक्क त्यही गर्दाखेरि 11 भयो, लकडाउन भयो कि त्यति बेला लकडाउन भइदियो।
बुकहरू पनि पढिन्थ्यो, ड्रइङहरू पनि गर्थ्यौँ त्यति बेलामा। अहिले यहाँ देखेको त्यति बेलासम्म मैले मण्डला चाहिँ थाहा थिएन है, मलाई मण्डलाहरू चाहिँ मलाई साँच्चै थाहा थिएन। अनि लकडाउन भयो, गाउँ गयौँ, अनि फोटो एडिट त पहिलेदेखि आफूले खिचेको फोटोहरू त एडिट गरिन्थ्यो नि त, अरू केही कुराको फोटो खिचेर एडिट चाहिँ कहिले पनि गरेको थिइनँ कि मैले। अनि त्यति बेला मसँग थियो रेडमी नोट 8, 4वटा क्यामेरा थियो, तर त्यस्तो राम्रो क्यामेरा क्वालिटी चाहिँ थिएन कि, 48 मेगा पिक्सल भन्थ्यो, तर आफूलाई चलाउन नआएर होला त्यति राम्रो फोटो चाहिँ खिचिदिन्थेँ मैले। तर बिस्तारै इन्ट्रेस्ट बढ्दै गएपछि चाहिँ त्यसबाट पनि राम्रो राम्रो फोटो खिच्न थालेँ कि मैले। त्यति बेला चाहिँ हामी मामा घरमा थियौँ, अनि त्यति बेला अटम सिजन भन्छ कि के सिजन भन्छ, दामी दामी फुलहरू फुलेको थियो कि मामा घरको। कहिलेकाहीँ घाँस काट्न गइन्थ्यो, अनि त्यति बेला धान रोप्ने बेला थियो, धान रोप्न गइन्थ्यो। अनि फोन सँगै हुने हामीसँग, मसँग। अनि म अहिले हाल्छु एक दुईवटा फोटोहरू हाल्छु मैले। अनि जे होस् इन्ट्रेस्ट जाग्यो कि, अनि लाइट रुममा एडिट गर्थेँ कि मैले, जे होस् इन्ट्रेस्ट जाग्यो मलाई त्यति बेलामा, फोटोग्राफीदेखिबाट इन्ट्रेस्ट जाग्यो। अनि फोटो खिचियो। अनि त्यति बेलामा त अब गाउँमै हामी अब दामी मौसम, रेनी सिजनको मौसम जस्तो लाग्यो त्यो। कहिलेकाहीँ झर्ना गइदिने, झर्ना गएको बेलामा ढुङ्गाहरू यस्तो यस्तो स्ट्याक गरेर ब्यालेन्स गरेर पिलर बनाउने, त्यस्तो त्यस्तो रमाइलो रमाइलो कुरा गरियो। अनि के लाग्थ्यो भन्दाखेरि चाहिँ यस्तो रमाइलो गरेको भिडियो पनि त बनाउनु मिल्थ्यो नि त, तर भिडियो त्यति बेलासम्म भिडियोको दिमागमा पनि आएको थिएन कि, भिडियो बनाउनु पर्छ भन्ने दिमागमा आएको थिएन मलाई। अहिले रिफ्लेक्ट गरेर हेर्दाखेरि चाहिँ भिडियो बनाउने कन्टेन्ट चाहिँ लाइफमा टन्नै गरिसकेको रहेछ मैले। अर्को इक्जाम्पल त्यही बेलामा हो, मामा घरमा हामीले घरै बनायो, पुरै घर स्ट्रक्चर बेस खनेर पुरै ढुङ्गाको घर बनाएर दामी घर बनाएको चाहिँ हामीले, त्यो पनि कन्टेन्ट हो नि त एक तरिकाले। टाइम लाइफ दामी बन्छ लाग्छ क्या अहिले सोच्दाखेरि, तर त्यति बेला दिमागमा युट्युबमा जाने भन्ने केही पनि थिएन। अनि एक्जाम हुन्छ भनिदियो, 12मा पढ्दै थिएँ, 12को फाइनल एक्जाम हुन्छ भन्यो, भदौमा हामी झऱ्यौँ फेरि काठमाडौँ। काठमाडौँ आउनुको स्ट्रगल पनि छुट्टै छ, दुःख छ। काठमाडौँ आएपछि त्यही फेजमा चाहिँ मण्डला थाहा पाएँ मैले। मण्डला पहिलोचोटि थाहा पाएको चाहिँ त्यति बेलामा हो कि। अहिलेसम्म म ड्रइङमै छु है, ड्रइङ र फोटोग्राफीमै छु है, र कन्टेन्ट क्रिएसन राइटिङतिर युट्युब बनाउनुतिर केही पनि गएको छैन। अनि मण्डला बनाउनु थालेपछि मण्डला बनाउनु रमाइलो लाग्यो। अहिले त मण्डलालाई नै एक टाइप अफ निच लिएरै हिँडिरहेको छु मैले। बनाउनु थालेको 3-4 वर्ष मण्डला मात्र बनाउनु थालेको त्यो मात्र भइसक्यो। अनि त्यसपछि मण्डला एक्जाम दियो, मण्डला क्रिएटिभिटीको कुरामा ड्रइङ मण्डलामा पुगिसकेको थिएँ, एक तरिकाले मण्डला मात्रै बनाउनु थालेको, मण्डला मात्रै बनाउँछु भनेर। अनि कलेज सकियो, कलेज सकेपछि मलाई एक तरिकाले फिल्म स्टडिज पढ्नु मन थियो कि, फिल्म बनाउनु मन छ कि मलाई, त्यो चाहिँ छ कि मनमा चाहिँ। पछि गएर एक तरिकाको एम भनौँ न, बच्चा बेलामा थिएन, पछि बिस्तारै कुरा बुझ्दै गएपछि फिल्म लाइनमा, किनकि बच्चैदेखि फिल्महरू हुर्क्या हो नि त, म आफै मेरो मामा जसले पनि फिल्म हेरेको हुन्छ नि त। अनि राम्रो फिल्म बनायो भने आफू मरेर गएपछि पनि त्यसले पैसा इन्कम जेनेरेट गरेर आउँदो रहेछ कि कन्टेन्टले, राम्रो कन्टेन्टले। त्यति बेला त दिमागमा फिल्म मात्रै थियो। अनि त्यसपछि social media platform, content creation platform, YouTube, TikTok त अझ पहिला डब स्म्यास, म्युजिकल्ली अनि टिकटक भयो नि त। डब स्म्यास पनि बनायो कि, डब स्म्यास चाहिँ कसरी बनायो भन्दाखेरि चाहिँ डिल्युजन सर हजुरले हेर्दै हुनुहुन्छ भने उसको नाम, त्यसको नाम चाहिँ सृजन हो कि, मलाई थाहा छ। अनि उसको प्याडमा डब स्म्यास मैले पहिलोचोटि बनाएको हो। अनि त्यति बेला डब स्म्यासबाट म्युजिकल्ली हुँदाखेरि चाहिँ हामीले क्रिटिसाइज गरे हो कि म्युजिकल्ली एक तरिकाले। त्यति बेलामै अलिकति इन्ट्रेस्ट जागेर कन्टेन्ट बनाउनु थाल्यो भने अलिकति राम्रै अडियन्स जेनेरेट भइसक्यो हुन्छ। तर त्यति बेला हामीले क्रिटिसाइज गरियो, किन गरियो भन्दाखेरि चाहिँ नलेज थिएन हामीसँग त्यो कुराको, ए भन्नु पाराको क्या। अनि नेपालमा त्यस्तै त्यस्तै मान्छे भाइरल भइरहेको थियो नि त, अझै पनि त्यस्तै त्यस्तै मान्छे भएर जस्तो खालको कन्टेन्ट भाइरल हुनुपर्ने हो त्यस्तो खालको कन्टेन्ट भाइरल भएको छैन नि त। अनि त्यही भएर पनि त्यति बेला लास्टै क्रिटिसाइज गरियो कि। तर पछि टिकटकले यस्तो हाइप लियो नि, राम्रो मार्केटिङ प्लेटफर्म बन्यो, त्यति बेला चाहिँ ला गल्ती गरिएछ भन्ने फिल भएको थियो कि एक टाइममा। अनि त्यही फिल्ममा पैसा छ भन्ने त भयो, तर एकैचोटि फिल्म बनाउने आँट त कोहीसँग पनि आउँदैन नि त। अनि फिल्म स्टडिज पढौँ भनेर काठमाडौँमा भएको डिप्लोमा कोर्सहरू, ब्याचलर्स कोर्सहरू सबै बुझियो कि। अनि मम्मी बाबाहरू पनि हुन्छ हुन्छ थियो, तर अन्तिम मुमेन्टमा नाइ भन्ने कुरा भयो। किन नाइ भन्ने कुरा भयो भन्दाखेरि चाहिँ नेपालमा त्यस्तो खालको स्कोप छैन, अनि फोटोग्राफी नै गर्ने हो भने त्यो पढ्नु पर्दैन, नपढिकन घरमै पढे नै हुन्छ भन्ने थियो। तर त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ पढेरै गरी भने चाहिँ के गरिन्छ भन्ने थियो। अब पढ्नै नपाएपछि त भोगेरै सिकिन्छ नि त्यो कुराहरू। त्यसपछि चाहिँ लागि नै पऱ्यो कि त्यो कुरामा लागि पनि भनिहालेँ। त्यति बेलामा रेडमी नोट 8 थियो, अनि सानिमाको स्कुटर थियो मसँग, पहिलो भिडियो बनाएको छु स्कुटरको मैले। अनि दराजबाट चेस्ट माउन्ट र ट्राइपोड माइक चाहिँ हल्का हल्का एफोर्ड मम्मीसँग अलिअलि गरेको पैसाहरू बचाएर किनेँ। अनि स्कुटी भ्लग खालको के। त्यो हेभन डाँडा गएको भ्लग, सुरुको भ्लग मेन्टेनेन्स भ्लग बनाएँ, रमाइलो लाग्यो, जे छ त्यसबाट सुरुवात गरौँ भन्ने कुरा थियो कि मेरो। तर कन्टिन्युटी चाहिँ त्यस्तो इम्पोर्टेन्स दिएर कन्टिन्युटी चाहिँ दिइनँ कि मैले, दिनु पर्दो रहेछ चाहिँ, किनकि अब किन चाहिँ इलेक्सन आउँछ। अनि ठ्याक्कै अब त्यही युट्युब जर्नी नै अब कसरी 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 भन्न मिल्छ भन्दाखेरि विदेश पनि राम्रो, विदेश जाने राम्रो पनि चल्यो, युट्युब च्यानल युट्युबमा पनि कन्टेन्ट क्रिएसनमा पनि डेडिकेसन लागिसक्यो कि एक तरिकाले क्रिएटिभ फिल्ड रहेछ, यसमा पनि आफ्नो जसरी मण्डलामा इन्ट्रेस्ट थियो, ड्रइङमा इन्ट्रेस्ट थियो, त्यसरी नै यसमा पनि इन्ट्रेस्ट भयो कि। अनि युट्युब च्यानलमा ठ्याक्कै भ्लग बनाउन थालेँ मैले। तर भ्लग बनाउने सोचले युट्युब च्यानलमा ग्रो हुने सोचेको चाहिँ होइन मैले है, टक सो बनाउनु मन थियो कि मलाई त्यति बेला त पोडकास्ट नै भनौँ न एक तरिकाले, युट्युब पनि हेरेर आएको, अरू अरू कन्टेन्ट पनि हेरेर आएको, पोडकास्ट पनि हेरेर आएको। अनि मलाई चाहिँ आफू पनि त्यस्तै मान्छे भएको भएर पोडकास्ट गर्नु मन थियो कि त्यति बेला चाहिँ। अब अहिले भन्दाखेरि चाहिँ टक सो चाहिँ किन भन्छु भन्दाखेरि चाहिँ पोडकास्ट भनेको चाहिँ मैले एक तरिकाले गेस्ट अस्ति भने नि मैले गेस्ट बोलाउँदाखेरि त्यो मान्छे कहीँ देखिएको केही काम गरेको हुनुपर्छ कि, देखिने बित्तिकै केही काम गरेको भन्ने हो भने त नर्मल मान्छे, फर इक्जाम्पल मेरो मम्मीहरू 30 वर्ष टिचर हुनुभयो भने मैले कति के के छ त नेपालमा, कसरी सुधार गर्न सकिन्छ एजुकेसन सिस्टम, के के कमी कमजोरी छ, कसरी के के ल्याउन सकिन्छ, सबै कुराहरू गर्नु मिल्छ नि त। मलाई चाहिँ त्यस्तो नर्मल मान्छेहरूलाई बोलाएर नर्मल कुराकानी, अर्को नर्मल कुराकानी भन्नु खोजेको किराना पसलको अङ्कलहरू, बार्बर सपको मान्छेहरू, मेकानिकहरू, वर्कसपमा काम गर्नेहरू, तिनीहरूसँग बसेर तिनीहरूको कहानी कुराकानी गर्नु मन थियो कि मलाई। अनि ठ्याक्कै त्यही बेलामै अनि अब बेस अडियन्स अलिकति आँखा पार्नलाई पनि मान्छे अलिकति के चिनिएका पर्सनालिटीहरू पनि थियो कि मसँग त्यति बेला। फर इक्जाम्पल मिस्टर गोले सँगै कलेज पढे हो, अनि मोनिका भन्ने साथीले मिस इन्टरनेसनल टप 16मा पुगेको हो, एउटा जिते पनि हो, त्यो नाम चाहिँ सरी ऊ पनि थियो मोडल जितेको। अर्को एलिन भन्ने साथी पनि मोडलिङ लाइनमा थियो, दुई तिनजना दाईहरूले क्याफे खोल्नु भएको थियो, फर इक्जाम्पल पाण्डा मामा एन्ड बोगाटी थियो यतापट्टि, अनि टोखामा फुलबारी टिचर थियो एकजना दाईको साथीको दाईको। गर्न खोजे भए चाहिँ गर्न सक्थ्यो कि, तर विडम्बना चाहिँ के भइदियो भन्दाखेरि विदेशको रनको लागि भने नि मैले त्यता लागेपछि त्यो कुरामा त्यस्तो इम्पोर्टेन्स दिइनँ कि मैले। विदेशै जाने हो भने त रमाइलो गरौँ भनेर रमाइलोतिर मात्र गयो कि, त्यति इम्पोर्टेन्स ल्यायो भए त्यति रमाइलो गरियो कि कन्टेन्ट चाहिँ दामी युट्युबमा भिडियो चाहिँ बन्थ्यो कि, तर बनाइनँ कि मैले चाहिँ। अनि त्यसपछि त क्यानाडा आइयो, नेपाल छोडेर क्यानाडा आउँदा पनि सोचेको चाहिँ थिएँ भ्लग बनाऊँ कि भनेर, तर त्यो सिनेरियो बानी नभएर होला देश छोडेर जाँदाखेरिको त्यो मुभमेन्ट नै त्यस्तो भइदियो कि बनाउनै पाइएन। एक त ढिलो भएको थियो म एयरपोर्टमा, रुन पनि पाइएन, कति आनन्दको कुरा त्यो चाहिँ है। फेरि यहाँ पनि आइयो, जब सर्चको कुरा पनि एउटा कन्टेन्ट हो, कसरी खोज्ने पनि सुरुमा त आउँदै आएन, जागिर खोज्न पाइएन, जब कसरी खोज्ने सिकियो, रिफरेन्स कहाँबाट खोज्ने, कोसँग कुराकानी गर्ने, जब कसरी खोज्ने, काममा गएर जब खोज्न जाँदाखेरि कसलाई भेट्ने कुराहरू सिकियो, सबै कुराहरूको भिडियो बनाउन मिल्थ्यो नि त। अब त्यो भिडियो अब चाहिँ बन्छ कि एउटा सेट चाहिँ लिएको थिएन कि त्यति बेलामा, किनकि देश छोडेर एक्लो भएर पहिलोचोटि आएको, एक्लो त एक्लो भने साथीहरू त टन्नै छन्, यहाँ पनि माहौल त नेपाली माहौलले क्रिएट गरिसकेका छन् एक तरिकाले, तर त्यति बेला त एक्लो थियो नि त सबैजना, अनि आत्तिने बानी हुँदो रहेछ कि सबैको, रेकलेस भनौँ, मेस्टअप भनौँ। अनि मैले त अझ काम कलेज यो कुरालाई सँगसँगै लान खोजेको, सँगसँगै लान खोज्दाखेरि चाहिँ एभ्रिथिङ मेस्टअप। मेस्टअप पनि किन भन्दाखेरि अब सुरुवात फेज त सबै कुराहरू ह्यान्डल गर्दाखेरि त मेस्टअप त हुँदो रहेछ नि त, बिस्तारै पो अर्गनाइज हुँदै जाँदो रहेछ। हो त्यो फेज चाहिँ अलि अहिले बुझ्दैछु क्या मैले। यो जस्तै फर इक्जाम्पल यहाँ पुग्नलाई यो त अलिकति गाह्रो हुन्छ नि त, एउटा सेट त लिनु पऱ्यो नि त। यहाँ आएर सेट चाहिँ अझ पनि अलिकति सेट चाहिँ लिँदैछु, बल्ल 1.5 वर्ष 2 वर्ष त हुन लाग्यो यहाँ आएको। के कुरा जोड्न खोज्छु भन्दाखेरि चाहिँ अब नेपाल छोडेर त आइयो, आफैले नेपालमा छोडेर आएको फिल भएको थियो कि। यो स्ट्रगल त नेपालमा पनि गर्थेँ मैले, काम पनि गर्थेँ मैले, हाइटमा काम गर्थेँ, त्यो कुरा अहिले अरू अरू भिडियोमा गर्ने गर्थेँ, ट्युसन पनि पढाउँथेँ यताको, स्ट्रगल चाहिँ गरिन्थ्यो कि तरिकाले पैसालाई म्याटर चाहिँ पहिल्यैदेखि दिन्थ्यो कि, मनी माइन्डेड चाहिँ एक तरिकाले पहिले भइरहेको थियो। अनि त्यसपछि मनी माइन्डेड भएपछि यो कुरामा क्रिएटिभिटीको कुरा लिङ्क भएर यसबाट दामी पैसा छ भन्ने पनि फिल भयो कि। कसरी फिल भयो भन्दाखेरि नेपालमा कति धेरै युट्युबरहरू अलिकति क्रिन्जी कन्टेन्ट बनाएर, कन्ट्रोभर्सियल कन्टेन्ट बनाएर हाइप पाएर they are earning good money, नाम नलिएको मैले तिनीहरू मान्छेको। अनि अर्कै साइडमा राम्रो राम्रो कन्टेन्ट बनाएर पनि बबाल बबाल पैसा कमाएको मान्छेहरू टन्नै छन्।
कतातिर जाने कतातिर हेर्ने भन्ने कुरा हो कि। अनि मलाई चाहिँ भ्युज भन्दा पनि कन्टेन्ट, राम्रो कन्टेन्ट झार्नुमा फोकस भयो कि। कति धेरै मान्छेहरू हुनुहुन्थ्यो, अलिकति रमाइलो खालको कन्टेन्ट बनाएर पहिला भ्युज क्रिएट गर्ने हो अनि बल्ल पो हाइप लिन्छ त हो, त्यो चाहिँ हो। तर मलाई मेरो अलिक यति नै भइसक्यो, राम्रो कन्टेन्ट झारौँ भन्ने कुराको। राम्रो पनि भन्दा पनि जेन्युन अनेस्ट जे हो त्यही कन्टेन्ट के। अहिले जसरी म बोलिरहेको छु नि, म मेरो एक्सपिरियन्सको आधारमा बोलिरहेको हो कि मैले जे जे भोगेको छु, जे जे गरेको छु, त्यो त्यो गरेको छु। कोही कोही मैले मेरो कस्तो साथीहरू पनि छन् कि नचाहिँदो गफ हान्ने साथीहरू पनि छन् कि, तिनीहरूबाट पनि सिक्ने कुरा चाहिँ के हो त, आफूले जे जे भोगेको छ त्यही त्यही कुराकानी मात्रै गर्ने हो भन्ने कुरा गर्ने हो कि। मलाई चाहिँ यो समय त्यस्तो कुराकानीहरू मात्रै गर्नु मन छ कि, नर्मल कुराकानीहरू हुन्छ नि एउटा चट्टसँग। अनि अब ठ्याक्क पैसा छ भन्ने त थाहा भयो, अनि भिडियो पनि बनाइयो। अनि अब यहाँ आएर पनि ठ्याक्क त्यस्तै गर्नु मन हो, तर के गल्ती के भइदियो भन्दा, गल्ती पनि होइन, प्रोसेस हो रहेछ एउटा। मलाई चाहिँ जुन कुरा मैले गर्न खोजेको हो नि, यो टक सो मात्र होइन, भ्लग मात्र होइन कि, मलाई चाहिँ एउटा प्रोडक्सन हाउस नै खोल्नु मन छ, एक तरिकाको प्रोडक्सन हाउस नै बनाउनु मन छ, जसले चाहिँ अलिकति different category of content produce गर्छ। ठ्याक्क टिभी च्यानल जस्तै कि आज एउटा कन्टेन्ट, भोलि एउटा कन्टेन्ट, पर्सि एउटा कन्टेन्ट, निको पर्सि एउटा कन्टेन्ट नहोला, भर्खर आजको भोलि नहोला, तर ठ्याक्क जुन दिन सेट हुन्छ हाम्रो टिम त्यति बेला त हुन्छ नि त। टिम चाहिँदो रहेछ कि त्यो कुरालाई चाहिँ। अनि टिम खोजियो, टिम भयो पनि, तर के कुराले मिलेन भन्दाखेरि चाहिँ जति म डेडिकेटेड हो त्यति नै अरू मान्छेहरू डेडिकेटेड हुन्न भन्ने मलाई फिल थियो। तर त्यो कुरालाई पनि टाइम म्यानेजमेन्टले अलिकति गाह्रो पऱ्यो कि। फर इक्जाम्पल मेरो टाइम मिलेको बेलामा अर्को मैले जुन त्यति बेला टिम थियो त्योमा त्यति बेला टिम मेम्बरको मिलेन, त्यो टिम मेम्बरको मिलेको बेलामा मेरो टिम मिलेन। टाइम म्यानेजमेन्टले अर्को प्रब्लम के क्रिएट गर्यो भन्दाखेरि कम्युनिकेसन ग्याप क्रिएट गर्यो। अनि जब कम्युनिकेसन ग्याप हुन्छ त्यसपछि केही कामै हुँदैन कि। त्यसपछि चाहिँ कामभन्दा पनि मन मिल्ने मान्छेहरूलाई खोज्न थालेँ कि मैले। अनि दिपेश भेट भयो नमस्तेबाट एलिमिनेसन सरेपछि। त्यो फेज चाहिँ कस्तो थियो भन्दाखेरि त्यति बेला मैले एक तरिकाले केही टाइमको लागि अब कन्टेन्ट सन्टेन्ट केही नबनाऊँ, पढेर सकौँ, वर्क पर्मिट लिगौँ, अनि आफै केही भनौँ अनि बल्ल गरौँ भन्ने थियो। तर दिपेशलाई भेटेपछि चाहिँ जुन म इनर्जी लिएर हिँड्दा थिएँ नि, यो गर्नुपर्छ, अहिले गर्ने हो, यही बेला हो, त्यति बेला त केही सक्नुपर्छ भन्ने इनर्जी थियो नि, ऊ मान्छेसँग पनि त्यही इनर्जी थियो, तर के गर्ने भन्ने चाहिँ थाहा थिएन कि। मेरो पनि त्यही इनर्जी, तर मलाई के गर्ने एकचोटिलाई त्यही ट्राई गर्नलाई चाहिँ होला नहोला, यसमा पनि सक्सेस भइन्छ भन्ने थाहा छैन नि त, तर लङ टर्म त दिनु सकिन्छ नि त। यसमा टन्नै ठाउँमा के के एक्सपेन्ड गर्न सकिन्छ कि कन्टेन्ट क्रिएसन फिल्डमा मैले बुझेको। त्यो मान्छेसँग इनर्जी त रहेछ, के गर्ने चाहिँ भन्ने थाहा थिएन रहेछ कि। अनि मलाई भेट्यो, त्यसपछि त के चाहियो र, कहिले कता पौडी खेल्न गएको, कहिले के गरे, कहिले के गरे। अनि फेरि ब्रेक थियो त्यति बेलामा, काम थिएन, काम पाएँ मैले, काम पाएको भिडियो पनि छ। कलेज सुरु भयो, प्रेसर लिएर पढेको छु कि मैले, त्यस्तो साह्रो बनाउनु पाइनँ कि बिचमा। अहिले जसरी यस्तो हप्तामा एउटा भिडियो, अर्को हप्ता एउटा भिडियो हालिरहेको छु नि, त्यसरी हामीले म क्यानाडा आएदेखि नै भिडियो हाल्न सक्थेँ कि मैले, टक सो नहालौँला, ब्लग हाल्न सक्थेँ मैले, अरू केही कुराकानी गर्न सक्थेँ होला, तर त्यस्तो इम्पोर्टेन्स दिएन कि मैले, त्यही भएर हाल्न सकिएन। अनि इम्पोर्टेन्स पनि किन नदिएको भन्दा पनि, किन नदिएको भन्दाखेरि चाहिँ सिकिँदो रहेछ क्या हामी। सिक्ने प्रोसेसमा सबसे अलि बुझेपछि यो कुरा पैसा कमाउने कुरा, यही फिल्डबाट पैसा आउँछ भन्ने कुरामा लागि परेपछि चाहिँ सुरुवाती फेजमा चाहिँ आत्तिनु चाहिँ नहुँदो रहेछ कि। म चाहिँ आत्तिएको थिएँ, यो पनि भएन, त्यो पनि भएन, यो गर्न खोज्दा नि हुँदैन, यो गर्न खोज्दा नि हुँदैन। मेन त के भयो भन्दाखेरि एक्लै गर्न नसकिने रहेछ कि। यो काम पनि छ, कलेज पनि छ, अनलाइन हो सबै गर्नुपर्ने, असाइनमेन्ट बुझाउने अनलाइन हो, असाइनमेन्टको प्रेसर हुन्छ, कामको प्रेसर हुन्छ। त्यही माथि अर्को समस्या त भिडियो हाल्न नसक्नेको, मैले नसकेको त कामको ठेगान नै हुँदैन कि। कहिले हप्ताको 4 दिन त 4 दिन बोलाउँछ, 5 दिन बोलाउँछ, 3 दिन बोलाउँछ, ठ्याक्कै एकै यो दिन बोलाउँछ भन्ने भए त हुन्थ्यो नि त। अघिल्लो हप्ता हालिदिन्छ सेड्युल, अनि अर्गनाइज मेस्टअप के। अनि अर्गनाइज गर्ने प्रोसेसमै छौँ हामी, अर्गनाइज पनि गर्दैछौँ। अब यो घरको कुरामा आउँ है त एकचोटि। अब ठ्याक्कै यो घरकोमा सर्नेको मेन जोस चाहिँ यही कन्टेन्ट क्रिएसनमै केही गर्ने भनेर नै हो कि। यो घरलाई ओके भनेको चाहिँ बेसमेन्ट देखेर हो कि सुरुमा चाहिँ कति ठुलो छ बेसमेन्ट हो। एकचोटि अस्तिको स्टुडियो टुर मात्र भयो, एकचोटि रुम टुर गराउनु मन छ समरमा, घर समरमा देखाउनु मन छ क्या मलाई। यस्तो दामी छ नि यो घर। अनि आएर आएपछि यो ड्याङ ड्याङ यो बनाउनु थालेको त आएपछि नै हो कि स्टुडियो टुर भन्ने भिडियो त कहिले आएको हो नि त। त्यस आउने बित्तिकै सुरुवात गर्नुपर्ने कुरा थियो, हामीले गरिएन है। किन पनि गरिएन भन्दाखेरि मेन त मै जरै नभएपछि त अरू त कसरी हुने होला होइन, मेन मान्छे नै नभएपछि। अनि मलाई चाहिँ कलेजको प्रेसर चाहिँ अलिकति मैले धेरै नै लिएको थिएँ कि, लिनु पनि पऱ्यो, किनकि त्यो कलेजले मलाई अलिकति यस्तो डिसिप्लिन बनाएको छ। अर्को इङ्ग्लिस राम्रो भएको मेरो, अब कति वर्डहरू त राम्रोसँग प्रोनाउन्स गर्न आउँदैन, नेपाली एसेन्ट नै छ, तर इङ्ग्लिस चाहिँ राम्रोसँग बोल्न भएको कि। पहिला यस्तो फटाफट बोल्थेँ, अहिले बिस्तारै काम भएर नआत्तिकन बोल्न सक्ने भएको छु कि। क्यामेरा अगाडि चाहिँ अलिकति आत्तिन्छ नै होला, तर नेपाली बोल्दा त आत्तिरहेको छु, इङ्ग्लिस बोल्दा झन् के हुन आत्तिनु होइन। अनि यो कुरा फेरि याद आयो, सुरुमा त भ्लग दुई तिनवटा त इङ्ग्लिसमा पनि बनाएँ नि त, अनि बिचमा फेरि के स्ट्राइक भयो भन्दाखेरि चाहिँ कुनै एक दिन चिनिम्ला, नेपालीबाट चिनिम न भन्ने फिल भयो क्या मलाई। नेपालीमा भिडियो बनाउनु ट्राई गरेँ, हाइपोथेटिकल कुरा गरेँ मैले। इङ्ग्लिसमा चाहिँ किन बोलेको भन्दाखेरि यहाँ आएपछि त नेपालीमै भिडियो बनायो भने चाहिँ मेरो अडियन्स नेपाली मात्र हुन्थ्यो होला, फ्याट्टाफुट्टा बाहिरको हुन्थ्यो होला। यहाँ आएपछि त क्लासमेटै 10-12वटा ठाउँबाट छन्, अनि कतिजनाले त तेरो भिडियो, त्यो ड्रोइङको भिडियो त कति राम्रो थियो, तर तैँले त्यहाँ भनेको कुरा त्यो ड्रोइङ के हो, ड्रोइङको बारेमा भने होला, तर हामीले केही पनि बुझेन भने। दुई तिनवटा भिडियो इङ्ग्लिसमा पनि ट्राई गरियो, तर त्यस्तो कनेक्टै हुन पाइएन कि। के सोच्यो भन्दाखेरि सुरुमा अडियन्ससँग कनेक्ट हौँ, मलाई हेर्ने मान्छेसँग कनेक्ट हौँ, अनि बल्ल त्यसपछि त्यहाँ इङ्ग्लिसमा बोल्न पर्फेक्ट हौँ, अनि सिकौँला भन्ने हो। मेन समस्या त प्रोकास्टिनेसन। भिडियो त कति खिच्यौँ कति खिच्यौँ क्या हामीले, कति खिच्यौँ कति खिच्यौँ, एडिट पनि गऱ्यौँ अनि हेऱ्यौँ, ठ्याक्क एउटा केही कुरा अलिकति चित्त बुझेन भने या भन्यो छोडिदियो। अनि कतिचोटि अब रेकर्ड गर्दा गर्दै अब क्यामेरा बन्द भयो, क्यामेरा अहिले ठ्याक्कै अगाडि क्यामेरा भएर क्यामेरा भनेको, पहिला त फोन थियो, क्यामेरा त साथी दाइ हुनुहुन्छ, दाइको साथीको क्यामेरा हो, अहिले जुगाड चलाइरहेको होइन। अनि जे छ इच्छा चाहिँ हुनुपर्छ कि, त्यो छ नि एउटा उखान, where there is a will there is a way भनेर। भर्खर जे कुरा भएको त्यही भएछ होइन, क्यामेराको स्पेस फुल भएर बन्द भएर चाहिँ भिडियो होइन, 4-5 मिनट बोलेको अथवा ठ्याक्क एन्डिङ गरेको थिएँ मैले भिडियो, त्यो भाग चाहिँ आएन चाहिँ कि भिडियोमा। त्यही हो केटा हो, केटाकेटी हो। आजको लागि चाहिँ यति हो। मैले अब के के बोल्ने थाहा छैन, मेनली बोल्ने खोजेको त यही why into YouTube, mainly पैसा हो, पैसा देखेर हो। त्योभन्दा पछिको कुरा चाहिँ क्रिएटिभ मान्छे, यसमा पनि अलिकति आफ्नो क्रिएटिभिटी देखाउन सक्छु भनेर छिर्या हो। अनि अर्को कुरा चाहिँ फिल्म बनाउँछु, मैले सोचेको थिएँ, सोचेको छु, बनाउँछु। एउटा बेस्ट अडियन्स युट्युब अथवा टिकटक अथवा सोसियल मिडिया प्लेटफर्म अथवा कन्टेन्ट क्रिएसनबाट एउटा बेस्ट अडियन्स क्रिएट गरेर फिल्म बनाउन सोच्छ। त्यही भएर नै I'm into content creation, I'm into YouTube. अनि अर्को भिडियोमा म हुन्छु, यहाँ नयाँ मान्छे हुन्छ, सकेसम्म दुईवटा मान्छे राख्न खोज्छु, अनि कि त मै र अर्को मान्छे हुनसक्छ, त्यो चाहिँ कमन भइहाल्यो, नत्र दुईवटा मान्छे राख्न खोज्छु। त्यही हो, हेर्नुहोला, साथ दिनुहोला, माया देखाउनु होला। यति भन्दै म आजलाई बिदा हुन्छु। धन्यवाद, बाई बाई।